जय गोर्खा सम्पूर्णमा है। र नबोलौँ नबोलौँ भन्दा पनि बोल्नु नै मन लाग्छ है। कतिवटा हामी सामाजिक सञ्जालतिर हेर्छौँ है, कतिजनाको स्टेटमेन्ट देख्दा चित्त बुझ्दैन है हामीलाई। किन भन्दाखेरि अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि अजय दाजु, अजय एडवर्ड्स दाजु सत्ताभोगी होइन भन्ने खालको स्टेटमेन्टहरू धेरैमा मैले देख्नुमा आयो। र यस सन्दर्भमा मैले दुई कुरा राख्न गएँ है। यदि अजय एडवर्ड दाजु सत्ताभोगी नभएको भए भोट हारे पश्चात उहाँको मुखरबिन्दबाट गोर्खाल्यान्ड आवाज किन आएन? गोर्खाल्यान्डको शब्दको माग किन गरिएन? किनकि उहाँले पनि हार जित त चुनावपछि हुने नै हो, तर हारे तापनि उहाँले म्यान्डेट त पाएको हो। 1 लाख कतिले त उहाँले म्यान्डेट पाएको हो, त्यत्रो जनताले उहाँलाई भरोसा गरेको हो। त्यस भोट हारे पश्चात उहाँले किन सचेत गराएनन् है? उहाँले किन सचेत गराएनन् अरू नेताहरूलाई, जबकि अन्य नेताले जस्तो भोट जिते पश्चात व्यवस्था भन्न थाले, जिटिआर जस्तो भन्न थाले, शब्दको प्रयोग हुन थाल्यो, सिक्स सेड्युल जस्तोको प्रयोग हुन थाल्यो, 11 जनजाति त्यस्तोहरू शब्दहरूको प्रयोग हुन थाल्यो। त्यस्ता बेलामा किन अजय एडवर्ड मौन? अन्त अजय एडवर्डको मौनले के बुझिन्छ जनताले? कुरा स्पष्ट छ एकदम। उहाँको स्लोगन हरेक मिटिङ होस् चाहे जुनै पनि जग्गामा होस्, उहाँले प्रत्येकचोटि भन्नुभएको छ, हामी माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ। अन्त माटो के हो त? माटो एउटा के हो त होइन? माटो भनेको एउटा गोर्खाल्यान्ड बुझ्छौँ हामी त होइन? तर उहाँले जिते पश्चात गोर्खाल्यान्डको कुरो किन गरेन? लाखेस किन गरेन? उहाँले सामाजिक सञ्जालमा आएर हुन्छ कि के गरेर हुन्छ? किनभने उहाँकोमा पनि जनताले त्यसै भोट दिएको होइन, जनताको मेन्डेट छ उहाँकोमा। अन्त उहाँले त्यस बेला किन नेताहरूलाई लाखेस गरेन? गोर्खाल्यान्डको आवाज किन उठाएन? र आजको दिनमा आउँदा किन चाहिँ यस्तो अजय एडवर्ड सत्ताभोगी होइन भन्ने कुरो उठिँदैछ? मलाई लाग्छ सबै नेता, म कसैलाई पनि छुटाउँदिनँ, सबै नेता नै दुधले धुएको चाहिँ छैन पहाडमा। त्यसै कारणले अब यो पहाडमा नयाँ राजनीति गठन हुन जाँदैछ गोर्खाल्यान्डको निम्ति। धेरै सोच्नुपर्ने विषय, किनभने उहाँले जिते पश्चात उहाँले सामाजिक सञ्जालबाटै भए पनि जनतालाई एउटा है, जनतालाई या नेताहरूलाई पनि एउटा सानो उहाँले भिडियो क्लिप बनाएर डबल इन्जिनको सरकार आएको छ र दिँदिनँ भन्ने सरकार होइन, हामीलाई बारम्बार आश्वासन दिने सरकार हो। गोर्खाल्यान्ड हुन्छ, बङ्गालदेखि छुट्टै व्यवस्था, त्यस्तो हामीलाई बाचा गर्ने सरकार आएको छ। र हामी यदि गोर्खाल्यान्डदेखि काहीँ तलमाथि पनि, अलिकति पनि तलमाथि हुनु मान्दैनौँ, हामीलाई पनि जनताले मेन्डेट दिएको छ, हामी यताउता चुक्नु हुँदैन भनेर यस विषयमा त्यति नै बेला अजय एडवर्ड दाजुले किन उठाएन? त्यस पश्चात हामीले देख्यौँ, उहाँको स्टेटमेन्टमा हेर्नुहुन्छ तपाईँहरूले, उहाँले पनि बारम्बार भन्नुभएको छ मिलेर काम गर्ने भन्ने खालको। अन्त यस कुरोले त स्पष्ट बुझिन्छ उहाँ पनि गोर्खाल्यान्ड प्रेमी त होइन भन्ने कुरो, र उहाँको केडरहरूले पनि यो कुरो चाहिँ बुझुन्, किनभने अजय एडवर्ड पनि सत्ताभोगी नै हो। उहाँ जनता सामु आउनु सकेको छैन, तर उहाँको भित्रिया त्यही नै छ, उहाँ पनि एउटा सत्ताभोगी नै हो, मलाई चाहिँ त्यो लाग्छ। किनभने उहाँले जनताको हित चाहेको भए, उहाँलाई गोर्खाल्यान्ड नै खाँचो भए आजको दिनमा यस्तो स्थिति आउँथेन क्या। अहिले सिक्स सेड्युलको नाराबाजी भइरहेछ, सिक्स सेड्युललाई लिएर गाउँ गाउँमा प्रचार भइरहेछ, यस्तो चाहिँ हुन्थेन सायद। उहाँले भोट हारे पश्चात उहाँले गोर्खाल्यान्डको कुरा निकालेको भए सायद यस्तो हुन्थेन। अनि धेरै कुरोहरू छ। अन्त मलाई यसरी नबोलौँ भन्छु, बोल्नु नै मन लाग्छ, बोल्नु होइन, कन्ट्रोल गर्छु, के गरौँ, बाध्यता नै हुन्छु। किनभने एकअर्काले हिलो छेपाछेप गरिरहेको हुन्छ है, एकअर्कामाथि हिलो छेपाछेप गरिरहेको हुन्छ। मलाई त्यो कुरो चित्त बुझ्दैन, आफ्नै दाजुभाइमाथि न युनिटी हुनसक्छ गोर्खाल्यान्डको निम्ति है। तर सबै टालिएको चाहिँ हेर्नुहोस्, म यति भन्न चाहन्छु, कोही पनि नेता दुधले धोएको चाहिँ छैन है पहाडमा, यो कुरो चाहिँ याद गर्नु। कुनै पनि नेता मेरो नेता यो तेरो नेता यो भन्ने कुरो चाहिँ कसैले नगर्दा हुन्छ। कुनै नेता दुधले धोएको छैन। सबै व्यवस्था आयो भने सबै एकमुष्टमा टालिन्छ। भ्रष्टाचारको विरोधमा उठाउनुपर्छ आवाज, भ्रष्टाचारको विरोधमा उठाउनुपर्छ, तर त्यसको एउटा लिगल टिम बनाउनु पर्ने तपाईँहरूले पार्टीको जनप्रतिनिधि लिएर। तर त्यसमै पनि अजय एडवर्ड दाजु नै जानुपर्ने, उहाँ त गोर्खाल्यान्डको निम्ति आवाज लिएर अगाडि आउनुपर्ने। आजको दिनमा नयाँ पार्टी निर्माण हुने जरुरत नै थिएन, मलाई लाग्छ, आवश्यकता नै थिएन। सायद उहाँले गोर्खाल्यान्डको नाम लिएर अगाडि आएको भए सायद आजको राजनीतिक दल गठन नै हुने थिएन। किनभने अहिलेको जेनजी युवाहरू जति पनि है पढे लेखे शिक्षित जमातहरू छन्, उहाँहरू गोर्खाल्यान्डको निम्ति अगाडि आइसकेका छन्। अन्त उहाँहरूलाई नेतृत्व दिनुको लागि एउटा शीर्ष नेताको जरुरत थियो, तर त्यो हामीले हेऱ्यौँ, कसैमा पनि हामीले त्यो देखेनौँ है। हामीले कुनै नेतामा पनि हामीले त्यो गोर्खाल्यान्डको भावना देखेनौँ उहाँहरूप्रति। त्यसै कारणले आजको नयाँ राजनीतिक दल पनि गठन हुँदैछ। त्यसै कारण चाहिँ म चाहिँ यति भन्न चाहन्छु है, कुनैले पनि क्याडरले पनि मेरो नेता महान भन्ने कुरो चाहिँ नगर्नु होला। कुनै नेता दुधले धोएको चाहिँ छैन। यति भन्दै जय गोर्खा, जय गोर्खाल्यान्ड।